देशमा पाइँदैन। एक बेर सबैले अरू देशमा पाइँदैन। हे मलाई बियार पानी बल्ल बल्ल यहीँबाट नआसे केही लाग्दो रहेछ। हे मलाई पोसिलो नि आउने सरले उता पढाउने हामीले आँखा जोडाउने देशमा पाइँदैन। हो भने ताली आफै बज्छ, मलाई थाहा छ कि हामी सबै आफन्त छौँ।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
मेरो प्यारो बहिनीलाई धेरै धेरै धन्यवाद छ। प्रथम मङ्गलपुर सांस्कृतिक तथा व्यापार मेला 2076 का आयोजक संस्था गणेश युवा क्लब प्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी
माथि उठाएर नजिक भएपछि त्यही त नि भनेको।
सम्पूर्ण आयोजकप्रति हार्दिक सम्मान छ। विशेष गरी प्यारो भाइ रञ्जित भाइप्रति पनि हार्दिक सम्मान छ। ब्याट्री सकिएछ क्या, यसलाई भात खुवाउनु पर्यो है साउन्ड सिस्टमले। कलाकारहरू, हेलो, अर्को ल्याऊ। हामी कलाकारहरू अलिकति अनौपचारिक हुन्छौँ, बोल्दा बिग्रियो भने क्षमा गर्नुहोला। सबै हाम्रो सरिता दिदीप्रति पनि हार्दिक सम्मान छ। र अगाडि बस्नुभएका मेरा बुवाआमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्ते। हजुर, मैले बिहानै उमादेवलाई यो चस्मा त खोल्छु, राति झन् थोरै दिएको रहेछ रातो। मैले बिहानै उमादेवीलाई फोन गरेको थिएँ, उमा गर्मी गर्मी छ होला, म त अलि बिरामी बिरामी छु, गीत गाउन कि सक्दिनँ कि क्या बहिनी भनेको, दाइ तपाईँ मङ्गलपुर आउनुहोस् मात्रै, यस्तो ताली बज्छ यस्तो ताली बज्छ, बिरामी भयो भने रोग निको हुन्छ, जाँगर लाएन भने ऊर्जा थपिन्छ, यस्तो ताली बज्छ भन्नुभएको थियो। ताली अझै हेर्न मन लाग्यो मलाई। हो र, धेरै धन्यवाद छ। अगाडि आमाहरू देखिरहेको छु मैले धेरै जसो आज। हुन त मलाई तिजको बेलामा यहाँले धेरै माया गर्नुहुन्छ, योपालि पनि तिज आउने बेला भएको छ, तर अहिलेसम्म गीत बनाएको छैन, बनाउने हो। कहिले ए हेर्न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कमर मरकै भाँच्ने, हेर्न ओइ बाटुली यसरी हो नाच्ने भन्ने गीतलाई पनि माया गर्नुभएको थियो। ए लरकै लरक्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा भन्ने गीतलाई पनि माया गर्नुभएको थियो। गीत पनि मैले गाउने, ताली पनि मैले हान्न पर्ने। हजुर, यो चाहिँ एकजनामा टाउको कनाएर बस्नुभएको छ, यो काले बल्ल मुन्ट्यो निद्राइसक्यो भनेर हो कि। एक फेरि सबैको ताली है, 1 2 3 4, 1 2 3 4। ए जामने जान छेउरा माया पोखरा फेवाताल घुम्नलाई, हे जामने जान छेउरा माया पोखरा फेवाताल घुम्नलाई। यो गीतलाई माया। दिदी नमस्कार। चस्मा लगाएको ठ्याक्क मेरो दिदी सासु हुँदो रहेछ। यसलाई अर्को गीतलाई योपालि धेरै माया गर्दा गर्दा योपालि यहाँ त मेरो लौरी हराइदियो हेर्नुहोस्, गीतै त्यस्तो निकालेको थिएँ मैले। ए लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो। सबै गीतलाई माया गर्नु भएको छ। मैले मलाई अमेरिका यही देशदेखि लुट्न सके लुट्सम्म पालै पालो गीत गाउने आज मिलाएर सुरुमा त्यही गीत गाउँछु। काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई अस्ट्रेलिया पनि यही हो कि होइन हजुर? हिजो मात्रै मैले एउटा कार्यक्रम हेरेको थिएँ रवि लामिछानेसँग, सिधा कुरा जनतासँगको अस्ट्रेलियाबाट एउटा कार्यक्रम प्रसारण भएको थियो। त्यहाँ यहाँले पिर देख्नु भयो होला के अरे हजुर? ए भाँडा मान्न पर्छ, पढ्न पाइँदैन, खोइ कति दुःख मात्रै थियो कि होइन हजुर? त्यति दुःख त्यहाँ छँदै छैन हेर्नुहोस्। म पनि अस्ट्रेलिया 9 चोटि पुगेको छु कार्यक्रम गर्नलाई, त्यही दुःख देखेर मैले मलाई अमेरिका यही, मलाई जापान पनि यही भनेको हेर्नुहोस्। आफ्नो देशको माया मान्नुपर्छ हो कि होइन? फेरि भन्ने बेला हो भने छोरो अस्ट्रेलिया पठाउने होइन फेरि।
एक फेरि मलाई अमेरिका भन्छ सबैले यही भन्नु त कस्तो सुनिँदो रहेछ। हे मलाई अमेरिका, मलाई जापान पानी, मलाई बेलायत नि, हे लाइनो भैँसी दुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई हुस्की पानी, मलाई बियर पानी। ऊ त्यहाँ जुङ्गा पानी त चर्को यही भन्दा पो यस्तो गर्मी गरिन्छ बेलुका चिरिपा दुई बोतल भन्ने कि बुढा। ऊ त्यहाँ जुङ्गा पाल्दाले यही भन्नु है कस्तो सुन्दर त ल त। हे मलाई बियर पानी, बल्ल बल्ल यही गर्नु, यहीँबाट नआसे केही लाग्दो रहेछ। हे मलाई पोसिलो नि। धेरै धन्यवाद छ। ट्र्याक फेल गरिदिनु होला। लास्टबाट 4 नम्बर है, 4 नम्बर लेखेको छु भाइ। मेरो प्यारो भाइ दिनेश केसी भाइलाई पनि सम्मान गर्न चाहन्छु, त्यहाँ दुःख दिइरहेको छु। यो गीत त आफैले बनाएको, गाउन साह्रै गाह्रो छ हजुर। हे मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि, यही भन्दा भुँडी त भित्रै हुँदो रहेछ, सास फेर्न कहीँ मिल्दैन। आज बिहानै आमाले फोन गर्नुभएको थियो कि मलाई, बाबु कहाँ छस् भन्नु, म आज उता मङ्गलपुर भन्ने ठाउँमा कार्यक्रम जान लागेको आमा भनेको, तँलाई बरु कस्तो आनन्द छ है अरे। किन आमै भनेको गीत गाइनँ, तँलाई त आनन्द छ अरे। गीत गाउने काम नै गाह्रो छ हजुर। कहिले खोकी लाग्छ, कहिले रुवा लाग्छ, कहिले ग्यासले गर्दा पेट फुलेर मर्छ हेर्नुहोस्, कहिले भात रोज्दैन, कहिले के हुन्छ कहिले के हुन्छ, कहिले यसो सोध्छु सबै कामहरू गाह्रो हजुर। पढ्न पनि गाह्रो, पढाउन पनि गाह्रो, हलो जोत्न पनि गाह्रो, नाच्न पनि गाह्रो, गाउन पनि गाह्रो। यो जिन्दगीमा सजिलो भन्ने केही पनि त रहन्छ हजुर। सजिलो त सम्झना मात्रै पर्दो रहेछ। सबै काम सजिलो छ भने सम्झ्यो भने सबै काम सजिलो छ हेर्नुहोस्, गाह्रो छ भन्ने सम्झ्यो भने सबै कामहरू गाह्रा रहेछन्। एउटा गीतै बनाएको थिएँ मैले, जेगा नानी गाह्रो भनेर। हे जान्ने मान्छे कोही भए बोल, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो होइन हजुर। हे हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, हे ढाड दुखेर मारो, आमै ढाड दुखेर मारो, हे क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हो भने ताली आफै बज्छ मलाई। मलाई त जहाँ जाँदा नि मलाई कलाकार जस्तो लागेन हजुर, किन किन हो मलाई सबै यहाँले माया गरेर कलाकार बनाइदिनु भएको हो। मैले मेरो सबै आफ्नै बुवा, आफ्नै आमा, आफ्नै दिदी, आफ्नै बहिनी, आफ्नै भाइ, आफ्नै दाइ, आफ्नै भिनाजु, फुपाजु देखाएको छु। मैले टाढाको कोही देखाएको छैन। यहाँले पनि मलाई कलाकार नसम्झनु होला, किनकि यहाँले बनाइदिएको कलाकार हो म। मेरो सिर्जनालाई माया गरेर आफ्नो छोरो जस्तो मानेर, आफ्नो नाति जस्तो मानेर, दाइ जस्तो मानेर, भाइ जस्तो मानेर मलाई यहाँले कलाकार बनाइदिनु भएको छ। सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै अहिले पनि एकजना आमा पछाडि नाच्नु भएको छ, मैले ठ्याक्क मेरो आमा सम्झेँ हजुर। मेरो आमा त फेरि कहिले पनि नाच्दै नाच्नु भने, ए आमा नाच्नु न भन्यो भने मेरो 3जना दिदीहरू, 2जना दाजुभाइ, हामी 5जना जहिले पनि आमाले नकारान कान्छा, म घरको कान्छो छोरो, नकारान कान्छा पहिला तिमीलाई हुर्काउँ, तिमीलाई बढाउँ, तिमीहरूको ठुलो भएपछि तिमीहरूको बिहा गरिदिउँ, अनि बल्ल नाचुला भन्नुहुन्थ्यो। हेर्नुहोस्, मेरो बिहा गरेको अहिले 9 वर्ष भयो हजुर मेरो घरको कान्छो छोरो, तर हाम्रो यहाँको व्यवहार अहिलेसम्म अम्किएको छैन। हेर्नुहोस्, यो व्यवहार त कहिले पनि अम्किँदै नअम्किँदैन हेर्नुहोस्। अनि मेरो अस्ति भर्खर म स्याङ्जा कार्यक्रम गएको थिएँ, आमा यता बस्नु भएको थियो, बुवा यता बस्नु भएको थियो। मेरो बुवा र आमा कहिले पनि ननाच्ने, मैले नाच्छु पनि भन्ने त्यो दिन त मैले यसै गीत गाएँ, मलाई अमेरिका यही भनेको त आमा त नाचिरहनु भएको छ। यसो हेर्छु बुढीमा त पुरा यसरी नाचिरहनु भएको छ। हेर्नुहोस्, यतापट्टि हेर्छु बा पनि पुरा बुवा पनि नाचिरहनु भएको छ। म त अचम्मै भएर बेलुका गएर घरमा गएर सोचेँ, ए बुवा ए आमा हजुर त के हो त नि, कहिले पनि ननाच्ने मान्छे आज नाचिरहनु भएको थियो त भनेको। ए बाबु यसो उमेर गनेको म 65 वर्षको भएछु, तेरो बुवा 70 वर्षको हुनुभएछ, अब बढी बाँच्यो भने म 15 वर्ष बाँचुला, तेरो बुवा 70 वर्ष बाँच्नु होला। अहिलेसम्म हामी कहिले पनि सुखले बाँच्न पाएनौँ, तिमीहरूलाई भन्दा भन्दै दुःख मात्रै गऱ्यौँ। अब यो बाँकी 15 वर्ष र 10 वर्ष पनि हामी हाम्रो लागि बाँचेनौँ र हाँसेनौँ भने यो जिन्दगीमा जन्मेको केही अर्थ नरहने हो बाबु, त्यही भएर नाच्न सुरु गरेको भन्नुभएको थियो मेरो आमाले।
अहिले त मादललाई प्याट्ट गरेपछि बुढोमा यस्तो दिइहाल्छ। तर हाँसिरहन नाचिरहनु होला। यसो सोच्यो भने हाँस्ने मान्छे हाँस्दा हाँस्दै मर्छ हेर्नुहोस्, नहाँस्ने र असन्तोषी मान्छे कहिले पनि हाँस्दैन, असन्तोषी भई भई मर्छ हेर्नुहोस्। त्यही भएर हामीले अत्यन्त यो ठुलो जाने उसले पाएको जिन्दगीलाई हाँसेर जिउनुपर्छ र नाचेर जिउनुपर्छ भन्दै अहिले पनि अर्को एउटा गीत गाउँछु। उमादेवी तिमी रेडी बनाई यो गीतलाई तिमीलाई रेट छ। त्यसपछि अहिले पनि छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा, यो गीत सुनाउँछु भाइ। 11 नम्बर ट्र्याक पहिले गर्दा भाइ, ठ्याक्कै 11 लेखाएको छ। यो पछि जुत्ता खोलेर नाच्ने अहिले त चट्ट पार्दिनँ मलाई आज। राम्रो देख्छौ देख्दा क्यारी ब्रो पड्काकी, यत्रो लुवा डोरोले अड्काकी, छिन छिन बज्ने चुरा चिटिका गोरी भएर आइज नि यहाँ। अझ अघि आएर क्या रमाइलो गरिछन्, बुढेसकालमा बैशाखी परिछन् भन्नुपर्छ। धेरै जानु भएको छ दिदीलाई। हजुर दिदी 51 लगाइसक्नुभयो, दिदीलाई फेरि 50 पछि बुढो हुँदैन। म बल्ल 27 वर्षमा बुढो देखिन लागिसकेँ। तर हो न है फेरि मैले तपाईँले भन्दा कोमल ओली दिदीलाई मैले फेरि गाली गरेको थिएँ। ए गयो गयो दिदी जवानीको रस, राजनीति गर बरु नेता भएर बस, कुरो बुझ्या खोइ दिदी कुरो बुझ्या खोइ, नेता बनेर देश लाउ किन चाहियो पोइ भनिदिएको ढ्याक्क अहिले त माना नि यसले। हेर्नुहोस् मैले त जे भने त्यही भन्छ ठ्याक्क, मुख मात्रै कालो हजुर मना त केही पनि छैन हेर्नुहोस्, देखेको भनिदिइहाल्ने हो। मैले यहाँ ठ्याक्क अहिले दिदी बोल्दा ठ्याक्क शर्मिला गुरुङ दिदी याद आइरहेको छ है मलाई। हजुर यस्तै मोटी मोटी हुनुहुन्छ दिदी। शर्मिला गुरुङलाई को कोले चिन्नुहोस्, मेरो तालिम हुन्छ शर्मिला गुरुङलाई चिन्नेले। दिदी चाहिँ ठ्याक्क यस्तै हुन्छ हेर्नुहोस्। एकचोटि शर्मिला दिदीले लाउनु भाइ तिमीले र मैले एउटा रोइला गीत गाउनु पऱ्यो भन्नु, मैले हुन्छ त नि दिदी भने दिदी त्यता गीत गाउनु बस्नुभयो, म यताबाट गीत गाउन बसेँ। मेरा बाबा हो शर्मिला गुरुङ त यत्रो भएको हजुर मोटाएर थारो भइसकेको छ। मैले गीत भनिदिइहालेँ, यता दिदी लाजले पनि गर्नुभएछ। हजुरको ज्यानमा लगभग लगभग त्यस्तै त्यस्तै हो। त्यो नि भन्छ हो। अनि मैले गीत सुरु गरिहालेँ। हे ऊ बेलामा भेटुँदा त ठिकै थियो दिदी, ऊ बेलामा भेटुँदा त हे ठिकै थियो दिदी, मोटी पनि साह्रै मोटी हे भैचौ जाति विधि, घाँसले हो कि कुँडोले भात खुवाएर त होइन के खुवाउँछन् र बुढोले, घाँसले हो कि कुँडोले भन्दै हेर्नुहोस्। दिदीलाई त बेसरी रिस उठेछ, अस्ति आएको फुच्चेले मलाई हेप्छ भन्नुभएछ। दिदीले मेरो नाक हेर्नुभएछ, नाककै गीत बनाइदिनु मैले। हेर्नुहोस् के भन्नुहुन्छ भनेको त, हे कसलाई क्यारी हेपम भन्दै हिँड्छौ त्यस्तै ध्यानमा, कसलाई क्यारी हेपम भन्दै हे हिँड्छौ त्यस्तै ध्यानमा, तिमीले खाएको नाकमा लाउँछ हामीले खाएको ज्यानमा, मयो भन्दै बसेको यो बाहुनको नाक्नी चुच्चो चुच्चो आँखा भित्र पसेको, मयो भन्दै बसेको। हेर्नु त यसो छाम्छु नाक पनि लामै आँखा नि भित्र बसेर मरेका हेर्नुहोस्। भन्ने बेला मलाई बियर पनि यही, मलाई हुस्की पनि यही भनेर दुध खाएको, दुध त पेटतिर पनि जाँदो हेर्नुहोस्, आँखा त भँडारै पिएर मरेछ। यसो हेर्छु शर्मिला गुरुङको नाक फेरि बुच्चो बुच्चो नाक माथि ठ्यास्स फर्काएर त दिदी हाँस्नु भएको। मैले त्यही भन्ने, हे अरू छोडी खाना मात्रै चारतिर डुले झैँ, अरू छोडी खाना मात्रै हे चारतिर डुले झैँ, गाला पनि कति ठुला हे पाउरोटी फुले झैँ, होलान सबै तर्केको यो गुर्सिनीको भैँसीको झैँ ज्यानमा, नाक्नी माथि फर्केको होलान सबै तर्केको। हो भने आफै ताली बज्छ, मलाई थाहा छ। दिदीलाई त ठ्याक्कै मिले मिल्छ पनि हजुरलाई नै भने त। भिनाजु पनि आउनुभएछ आज, खोइ कता भिनाजु? नमस्कार। भिनाजुहरू बुढो हुनुभएछ, दिदीले टोकेटै गर्नुहुन्छ क्या। हेर त भिनाजु 60 वर्ष हुनुभएछ, अलि खुवाउनु पऱ्यो भिनाजुलाई दिदी, घरमा पनि गाली मात्रै गर्नु जस्तो लाग्छ मलाई।
अहिले पनि अर्को गीत गाउँछु। यहाँ उहाँहरू देखिरहँदा मलाई साह्रै माया गर्नुभएको थियो परार साल। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, फेरि पशुपति शर्मा आएको ठाउँमा बत्ती बाल्नै पर्दैन। कसले झन् सर्को आज म ठ्याक्क लाग्यो त मुखै पऱ्यो यस्तो मान्छे उगाडी यता पर्न भयो यता आइसक्यो, यस्तो ठिकै देखिन्छ मलाई भन्दै अहिले पनि भाइ लास्टबाट ट्र्याक नम्बर लास्टबाट गर्नु है, 1 कि 2 लेखेको छ ल। मरेर मन पर्छ सबैको ताली गर्छ, मलाई केही बाटोमा थाहा जस्तो पनि। धेरै धन्यवाद छ, दम बढेर मऱ्यो मैले त। अलिकति हल्ला चाहिँ कम भएको छ फेरि। एक फेरि देब्रेपट्टि र दाहिनेपट्टि हेर्छु मैले कहाँ चर्को आउँदो रहेछ है। एक फेरि यता ल, एक फेरि देब्रेतिर त 1 2 3 100मा 67। यता गई 1 2 3, यता त 86 नम्बर आएन। यो बिचतिर खै बिचतिर 1 2 3, यता पनि 83। कतै यता त कति 66 मात्रै आयो। उमा त भ्याउँदैछ ले त अहिले त अलिक मोटाइछ नि क्या। यिनको अहिलेसम्म बिहा भएको छैन हजुर। मेरी उही स्याङ्जाकी बहिनी हुन्, अहिले नवलपुरमा बसिन्, कावासोती होइन। यिनलाई बिहा नि कोही छ हजुर? बुहारी बनाउने कोही छ? भाउजू बनाउने कोही छ? एउटा केटो पनि छ नि तिमीलाई लिएर। एउटा बाई बिहा गर्छौ?
गर्छु।
कस्तो चाहियो?
तपाईँले खोजिदिनु त कस्तो गर्नुहुन्छ?
जस्तो पनि जान्छौ?
जस्तो पायो त्यति गर्नु पाइन्न।
ठिक्क खोज्छु त्यसो भए। हे भन्न पाउनु म यति जल्दैन, यो कालेले काम चल्छ चल्दैन। कम त माया लाम्तो केही नभनी एक दिनमा 10 चोटि फोन आउँथ्यो। अहिले मैले फोन गर्दा नि यसै ठुस्स ठुस्स, हात्ती आयो हात्ती आयो बनाउँछौ कि फुस्स। हे क्यार्न माया मारी च्याउ सानीले, क्यार्न माया मारी च्याउ। सबैले गाउँछ कसो ल, क्यार्न माया मारी च्याउ। हे किहर कैमन पारी च्याउ सानीले, हे किहर कैमन पारी च्याउ सानीले। ओके दुई टोका गाउँछु, त्यसपछि लुट्न सके लुट्दा गाउने बाँकी छ। अहिले पनि दुई टोका मात्र भाइ, सुरुबाट एक नम्बर ट्र्याक पहिले गर्दा। क्याम्पस पढ्न आउने भनेको पनि बेगातमा थियो। हे क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जोडाउने। यहाँ पनि तपाईँका छोराछोरीहरू क्याम्पस गर्न पढे हुन सक्छ नै भनेर व्यङ्ग्य गरेको थियो। कुरी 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 भन्ने गीत पनि थियो। त्यहाँभन्दा अर्को गीत पनि थियो मैले, आइजा वकाल ट्याप्प टिपी नर्कतिर लैजा भन्ने गीत पनि थियो। योपालि एउटा अर्को गीत थियो मेरो, लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमा यो छुट भन्ने। त्यो गीतमा मैले कुनै पार्टीको विरोध पनि गरेको छैन, कुनै पार्टीको समर्थन पनि गरेको छैन। मैले हाम्रो हजुरबुवाका पालादेखि अहिलेसम्म मेरो छोरो जन्मिसक्यो, छोरोसम्म आइपुग्दा हाम्रो यति राम्रो देशमा चाहिँ राम्रो शासन हुन सकेन, हामीले सुख पाउन सकेनौँ, जनताको दुःख कसैले पनि हेरेन भन्न पाइन्छ कि पाइँदैन हजुर? सरकारी शिक्षकले तिम्रो छोरो बोर्डिङमा नपढाऊ सरकारी स्कुलमै पढाऊ भन्न पाइन्छ कि पाइँदैन हजुर? जागिर खाने डाक्टरलाई तिमीले सरकारी अस्पतालले हामीलाई जचाइदियो भन्न पाइन्छ कि पाइँदैन हजुर? भनेको छु मैले, ट्राफिक लाइटका कुरा पनि गरेको छु मैले, सबै कुराकानी गरेको थिएँ। एका दुई पर्सेन्ट अलिकति गाली पनि गर्नुभएको थियो मलाई। हाम्रा गामको एउटा भाइ हाई शिक्षकमा लड्यो, हाई शिक्षक बन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। ए लुट्न सके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन।
एक फेरि सबैले अरू देशमा पाइँदैन हे कान्छा, अरू देशमा पाइँदैन, देशमा पाइँदैन हो भने ताली आफै बज्छ, मलाई थाहा छ कि हामी सबै आफन्त छौँ। यो गीतको भाव भनेको देश लुट्नु हुँदैन, देश लुटेलाई बहिष्कार गर्नुपर्छ र भ्रष्टाचार मुक्त हाम्रो देश बनाउनुपर्छ भन्ने व्यङ्ग्य हो भन्दै अहिले पनि एउटा लास्टमा भजन गाउनु पर्यो उहाँ, एउटा माग्यो त अर्को खालको। श्री पशुपतिनाथ की, 33 कोटी भगवान की, दुईटा हात सबैले जय गर्नु होला है, दुईटा हातमा कि सबैको जय होस्। हाँसिरहनु होला, खुसी भइरहनु होला। जसले हाँस्यो त्यसले जित्यो हजुर, जसले नाच्यो त्यसले जित्यो। फेरि पनि यत्रो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण आयोजक संस्था कि जय। नमरी बाँचे कालले साँचे, फेरि पनि भेट्ने बाचा गर्दै अहिले पनि बिदा चाहन्छु। एक फेरि सबैको हल्ला लौ त, 1 2 3। धन्यवाद, धन्यवाद।